Welcome back to the vlog. कस्तो लाग्यो त ड्रोन सट? राइट now म कहाँ छु भन्दाखेरि this is about to reach Kerabari. यहाँ चाहिँ अहिले यस्तो मजाको यो अम्लिसोहरू फुलिरहेछ and the roads are so beautiful. र अब यो केराबारी हुँदै म कहाँ जाँदैछु भने today I am going to Pathri, किनभने लाइक मेरो चस्मा अलिकति हेर्दाखेरि कस्तो एडभेन्चर लागेन तपाईँहरूलाई, एन्ड मेरो ओओटिडी चाहिँ अलिक क्याजुअल छ। So get a new glass, I am going to न्युम्युको पथरी स्टोरमा चाहिँ, जहाँ चाहिँ भर्खरै लन्च भएको छ उहाँहरूको न्यू आउटलेट र त्यहाँ lots of varieties. So drone shot हेर्दै फेरि हामी बाटोतिर लागौँ टुवर्ड्स पथरी। खासमा ड्याड पनि एकदम चस्मा लभर हो होइन, ड्याड अलवेज बाहिर बाहिरको ब्रान्डहरू लगाइरहनुहुन्छ क्या। सो टुडे ड्याडलाई पनि ल जम्प, तपाईँ कस्तो कस्तो खालको चस्मा लाउने आज छानौँ भनेर ड्याडलाई पनि लगेको र ड्याडलाई खसीको मासु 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 मात्रै हो। So we got a good sekuwa place out there पथरीमा, त्यो पनि हामी एक्सप्लोर गर्छौँ। So right now it's 11 o'clock,
11 no 12।
12 o'clock। गुरुजी जाउँ।
यस्तो ह्यान्डसम ड्राइभर ज्यू हुनुहुन्छ, महँगो ड्राइभर।
दिनको 5000 रुपियाँ चाहिँ लिन्छु नि फेरि म है।
बाफ्रे बाप, दिनको।
5000 अनि खाना पनि फेरि सेकुवा र खसीको मासु भात बेग्लै।
ल तपाईँहरूलाई पनि यस्तो ह्यान्डसम ड्राइभर चाहिन्छ भने दसैँमा घुम्नु जानुपर्ने छ भने
दसैँमा 4 दिन 5 दिन अफिस छुट्टी छ, पार्ट टाइम जब दिने हो भए आउँछु म।
ल टन्नै छान्नु है चस्मा चाहिँ। ल
ल मन पऱ्यो भने
सुन्नु न, बिहान लाउने, दिउँसो लाउने, बेलुका लाउने, राति लाउने सबै है।
ल नाइट भिजन खोज्छु त्यसो भए एउटा।
आँखा त कमजोरै छ, but we gonna test our eyes also, किनभने मेरो पनि पावर ग्लासेस हो। Let's go back to road.
आजको यात्रा पथरीसम्म, अनि धरानबाट यो केराबारी हुँदै खोर्सानी झरिन्छ होला महेन्द्र राजमार्ग। खोर्सानीबाट अगाडि बेलबारी पुगिसकेपछि चाहिँ अब पथरी पुगेपछि पथरीमा खाना खाइन्छ कि
This time म छु यतापट्टि, मेरो भाइ पनि आएको छ काठमाडौँबाट। So he's also one of the content creators नै हो पनि, भाइले पनि बनाउँछ। दाजु त जानै पऱ्यो नि होइन,
तर म चाहिँ कन्टेन्ट क्रिएटर होइन।
कन्टेन्ट दिने मान्छे हो दाइ भनेको, कस्तो बनाउनु पर्छ कन्टेन्ट, के खिच्नुपर्छ सबै all idea and everything is Sakar दाई, डाइरेक्टर।
डाइरेक्टर।
यो रोड ट्रिप चाहिँ अलिकति ट्रायल रोड ट्रिप जस्तो हुँदैछ, किनभने त्यस दसैँ हाम्रो चाहिँ के छ भन्दाखेरि तिम्रो पनि होइन उसको पनि दसैँ मनाउनु मिल्दैन, किनभने his my cousin, हाम्रो बित्नु भएको छ मान्छे। So no Dashain this time. So the plan is to go somewhere. So dad कता जाने हो?
मलाई जानु मलाई एकदम मनाङ नै हो नि, तर
मलाई पनि मनाङ चाहिँ खासै भयो, मलाई पनि अघि तपाईँहरूले उयो भन्दा मलाई तपाईँहरूलाई बरु मनाङ लग्नु चाहिँ मन छ होइन, मलाई यो उयोहरू जानु लानु मन छैन, यो पोखरा सोखरा I don't want.
होइन पोखरा त बाटोमा परिहाल्ला मनाङ जाँदाखेरि होइन, पर्दैन पोखरा पुग्नु।
कसरी पर्छ
डुम्रेदेखि
डुम्रे डुम्रे
भइगयो त चाहिँ बन्दीपुर फर्किँदाखेरि छिौँ र सिधै मनाङ जाउँ, तर यो गाडी लिएर मनाङसम्म त पुग्नु सकिँदैन
होइन, यो मनाङ यो गाडीलाई तपाईँ रिक्स लिनुहुन्छ भने म पुरै हिँड्छु,
होइन।
I don't mind, म पुऱ्याइदिन्छु मनाङ चाहिँ।
मनाङबाट फर्किने बित्तिकै फेरि 50,000को मर्मत खर्च लाग्छ त्यसमा,
50,000 होइन त्योभन्दा बेसी नै लाग्छ।
बेसी नै लाग्छ।
सो प्लान is म, दिदी, ड्याड, मम मात्रै जाने। फेरि मेरो मम त्यस्तो हिँड्नु मान्नुहुन्न क्या गाडीहरूमा। म I don't want plan this time, जहाँ हुन्छ त्यत्तिकै ऱ्यान्डमली अति रफ वेमा हिँडिदिनु मन छ मलाई, त्यत्तिकै चलिदिने हो क्या योपालि म।
कयासको
So I don't mind going anywhere. Sagar दाई चाहिँ अब हामी ट्याक्क रिटर्निङमा दाईको चाहिँ टिका सकेर he will be joining us to Barasinghe.
होइन, I will not be joining. खास मलाई धोका भएको हो क्या।
ए कस्तो धोका हौ। खासमा त प्लान वाज दाई र म जाने खास प्लान थियो होइन, अब हाम्रो जुटो परेर चाहिँ हामी सबैजना सुरुमै निस्किने भन्यो।
अनि यहाँ
अहिले चाहिँ अब हामी बाटो लागौँ, पछिको कथा पछि नै कुरा गरौँ।
यो एसियन राजमार्ग बन्दैछ अहिले, अब शास्ति भोग्न पऱ्यो भने यो चाहिँ भोलिको दिनमा राम्रो हुन्छ, ब्रेक थ्रु हुन्छ।
यो ब्रेक थ्रु हुन्छ भन्नु भोलिको दिनमा देशको विकासमा ब्रेक थ्रु।
अहिले
यो ल यो एसियन राजमार्ग त भनियो, तर एसियन राजमार्गमा प्रवेश गर्नुभन्दा अगाडि बाटो त बाटो हो नि महेन्द्र राजमार्ग।
बाटो
तपाईँ महेन्द्र राजमार्गदेखिको इतिहास तपाईँ क्लियर गर्नुहोस्। जब देशमा प्रजातन्त्र आयो होइन, 2007 साल राणा शासनसम्म त बाटोघाटोको कुरै छैन। प्रजातन्त्र आइसकेपछि 2017 सालसम्म पनि खासै महेन्द्रको शासन थियो होइन। यो देशको नेपाल त नेपाल भन्यो, तर एकअर्कासँग कनेक्टिभिटी नै छैन। तराईको ल्यान्डलाई आरपारको एउटा बाटो सुरु गर्नुपर्छ भन्ने किसिमको कन्सेप्ट महेन्द्रकोमा आयो होइन।
मेची महाकाली हाइवे।
मेची महाकाली हाइवे। तर इन्डियाले चाहिँ चाहिरहेको थिएन त्यो कुरा, किनभने इन्डियन यो हुनु बित्तिकै जुन कन्ट्रोल गर्नुपर्ने हो इन्डियाले नेपाललाई, त्यो गर्दा यो बाटोको बनाउने विरोधी थियो। अनि महेन्द्र चतुर, महेन्द्रले चाइनासँग सम्पर्क बढाएर अलिकति ब्ल्याकमेलिङ टाइपको हुनु, उता सम्पर्क गरेपछि इन्डिया सर्छ नि त। त्यसपछि चाहिँ इन्डियाको सहयोगमा यो बाटो इन्डियाको सहयोगमै बनेको। 19 सालमा सुरु भएको जस्तो लाग्छ मलाई यो राजमार्गको इतिहास। पर बोर्ड पनि देखिन्छ त्यो काँक्रेभिट्टाको सोझामा, 19मै सुरु भएको होला। जनकपुर अञ्चलको धनुषासँग यो लानसान क्रस गरिसकेपछि सोभियत सङ्घको सहयोगमा युएसएसआरको देखेको छ होइन, त्यो चाहिँ सोभियत सङ्घले बनाइदिएको हो। त्यो अहिले पनि युएसएसआरै लेखेको छ, यसमा सोभियत सङ्घ विघटन भइसक्यो कति वर्ष अगाडि होइन, 1990मै तिरै त्यो भइसके पनि अहिले पनि, तर त्यो तत्कालीन त युएसएसआरै हो नि त, त्यो समयमा युएसएसआरै भनेर लेखेको बोर्ड छ क्या त्यहाँ। त्यो बाटो चाहिँ लगभग युएसएसआर रुसले पनि बिचमा यताबाट इन्डियाले उताबाट रुसले बनाउँदै जोडेको बाटो छ क्या यो।
अङ्कल त्यतिखेर अब यस्तो टाँगासाँगा हिँड्थ्यो होला, सानो सानो गाडी हिँड्थ्यो होला।
19 साल होइन, नेपालीहरूले चाहिँ भारतको भूमि प्रयोग गरेर आवत जावत गर्नु नपरोस् भन्ने महेन्द्रको चाहना, किनभने यताको मान्छे पुग्नलाई त इन्डिया छिर्नु पर्थ्यो, उता छिरेर उता वीरगन्ज हुँदै कता हुँदै मात्रै पुग्नु पर्थ्यो काठमाडौँ जानु पऱ्यो भने होइन।
ए
पुलै त थिएन त्यो कोसीको त्यो पुल कहाँ हुनु, 2019 पछि बनेको पुल हो नि त त्यो। अनि कन्क्लुजन त्यही त, अब महेन्द्र राजमार्गको सुरुवात यसरी भयो। यो जतिसुकै एसियन हाइवे भने पनि जे भयो भने महेन्द्र राजमार्ग भन्ने नाम चाहिँ यसबाट हट्दैन। एसियन हाइवे भनेको इन्टरनेसनल कन्सेप्टको नाम हो। त्यो किन भनेको भने यो राजमार्ग त्यो इन्डिया कता कताबाट हुँदै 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 यो गएर बर्मा छिरेर बर्माबाट थाइल्यान्डसम्मको बाटो चाहिँ एसियन हाइवे हो क्या। इन्टरनेसनलमा चाहिँ एसियन हाइवे हुनसक्छ, तर नेपालको लागि यो जहिले पनि महेन्द्र राजमार्गै हुन्छ।
We are here at New Miu पथरीको स्टोरमा आइसकेका छौँ। पथरी पहिलाको बजार र अहिलेको बजारमा it's very different क्या। अलिकति डेभलपमेन्टतिर अरू अरू ब्रान्ड्सहरू पनि इन भएको पनि देखिरहेको छु। So it's a good part, like Pathri जस्तो ठाउँमा पनि एउटा हाइवेमा अलिकति ग्रोइङ सिटीमा पनि न्यु मी स्टार्ट भइरहेछ। So that jump.
ल न्यु म्यूलाई बधाई दिँदै यसो चस्माहरू पनि हामी अब आएपछि एक दुईवटा त किन्नु त पऱ्यो होला नि त।
Yes, we got a pretty good collect, huge variety out there. We got Collector's Addiction, त्यसपछि लिमिटलेस यतापट्टि छ, न्युम्यूको आफ्नै भयो र न्युम्यूले धेरै अलिकति प्रिमियम सेगमेन्टमा चाहिँ लिमिटलेस छ। त्यसै गरी म एज एन एथलिट यहाँ हाम्रो एथलिट चोइस पनि छ। We gonna choose each and every section and I gonna choose one glass for now. I like this wooden फ्रेमको हो चाहिँ टोटली वुडको हो क्या, नत्र प्रायः ग्लासेसहरू प्लास्टिकको हुन्छ। सो कस्तो थियो यो? Do comment down below. This is the Limitless one र यो गट अलिकति प्रिमियम सेगमेन्टमा चाहिँ यो छ, अलिकति स्पोर्ट्स एडभेन्चरको छ। I already got this one last time, मैले अर्कै धरान स्टोरबाट पनि लिएको थिएँ, इटरी स्टोरमा पनि सबै स्टोरमा एउटा एउटा पिकअप गरिसकेँ। And this I already have, so I wanna get a simple one, किनभने मैले पहिला लाउने चाहिँ जुन थियो न्युमीकै थियो, त्यो पनि अलिकति अस्ति डेन्टल क्याम्प जाँदाखेरि I lost everything. So this choice is one more. And मेरो टिआर फ्रेम जुन चाहिँ छ यो चाहिँ लास्ट चाहिँ बलियो छ क्या। So I use this from Miu Miu also. अब ड्याडहरूको के छ, अरू अरू हाम्रो सागर दाइहरूले कुन मन पराउनुहुन्छ, let's watch. ल
दसैँपछि बिहाको सिजन सुरु हुँदैछ। अब दिउँसो लगाउनुको लागि त मसँग दुई तिनवटा चस्मा छँदैछ, कारण म राति बिहामा जाँदा सुट सुट लाएर चट्ट नाइटमा पनि चल्ने खालको चस्मा कि एउटा यो अथवा यो दुइटामा एउटा भन त ल।
यो ठिक छ ल, पहिला भोटेको डन।
ल डन।
म चाहिँ तर मलाई चाहिँ खासै मन परेन, तपाईँहरू कमेन्ट गर्नु त यो मलाई चाहिँ
यो चाहिँ न्यु म्यूको हो होइन, मनमा परे पनि राम्रो छ पो भन्नु पर्यो त न्यु म्यूमा आयो भने।
तर सुहाएन भनेको नि, सुहाउँदै सुहाएन, सुहाउँदै सुहाएन।
त्यो सुहाएन चाहिँ भन्नु, सुहाएन चाहिँ
सो तपाईँ नि बा के लाउनु थाहा छ, यस्तै खालको सुहाउँछ क्या तपाईँलाई।
होइन। अब यस्तो
यो त मैले लाउँछु यार, यो त मलाई पो लाउँछु जस्तो लाग्यो। मलाई कस्तो देख्यो?
त्यो गाडीलाई यस्तो
ल मैले चाहिँ यो लिमिटलेसको चस्मा लगाएको चाहिँ यो चाहिँ मेरो फोर्थ पेयर हो। अनि यसको चाहिँ यहाँनिर हुँदो रहेछ। अघि मलाई के भन्छ यो हेर्न सिकाउनु भएको थियो 53 नम्बरको, अनि यो भित्र छिरेको फ्रेम। अब यो मैले लाउने गरेको चाहिँ यो चाहिँ चारवटा फ्रेम भइसक्यो, तर यही नभए पनि यस्तै सिमिलर सिमिलर यहाँ पनि छ है। यो पनि सेम नै छ, अघि लगाएको र यो लगाएको झन्डै झन्डै सेम छ। यो पनि मन पऱ्यो, यो राम्रो छ।
तर यो राम्रो देखाएको छ। अँ यो राम्रो छ,
ओके ल यो पनि, तर मैले चाहिँ खोजेको यही थियो, सिमिलर एकदम सेम सेम छ।
सिमिलर काइन्ड अफ एउटै खालको त।
उसको यहीले भयो है।
अँ यो वाला ठिक छ।
कसले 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 हो
कमेन्ट गर्नु होला कस्तो देखाएको छ।
ल
अनिकेतले चाहिँ यतापट्टि हाम्रो लिमिटलेसपट्टिको हेरिरहेको छ। कुन मन पऱ्यो तिमीलाई चाहिँ? सो this two, खै यो लाउ त, अर्को लाउ त, चेन्ज सिमिलर छ तर मलाई त यो तलको यो वाला मन पऱ्यो यार। अँ यो वाला लाउ त, यो वाला ठ्याक्क उयो देखाएको छ। Nice nice. कतिवटा हौ आमा, दोकानै उडाउन आँटेको, पथरीमै भेटाएको जस्तो सबै अप्सन्सहरू क्या।
होइन, अब चेक गर्नु पऱ्यो क्या लगाएर, अब लाउनु होइन, चेक गर्नु पऱ्यो नि त।
अँ त्यो यो चाहिँ कहाँ मुखमा हाल्ने? खोइ खोइ यहाँ हेर्नु त।
अब एउटा आँखा यार, मतलब दुईवटा आँखा छ, फ्रेम कसरी चेक गर्ने त?
एन्ड दसैँ लागेर सबैजना they are getting lots of glasses. Dashain ल ल यो अनिकेतको, यो तपाईँहरूको भन्दा साकार दाईको। And I got one. न्युमीको store पछि भोक अति नै लागिसकेको छ। We haven't had lunch also today. So हामी चाहिँ कहाँ छौँ भने यहीँ ठ्याक्क यो पथरीकै वरिपरि एउटा खाजा खानु, सेकुवाहरू खान आएको छौँ। यो के भन्छ सिमसारकै अराउन्ड, सो कटुसे भन्ने ठाउँ रहेछ।
कटुसे
पथरीको मान्छेहरूलाई चाहिँ थाहा होला। So we'll have something out here. Party त सुरु भइसकेको छ त बिहानै यस्तो गर्मी छ।
धेरै
So we got our 2 glass of juice म र भाइलाई। ड्याडहरू त बियर सुरु भइसक्यो दिउँसै।
बियर भनेको दिउँसै राति त सिक्रेट खाइहाल्छ नि।
यो मेरो होइन, यो मेरो होइन, खोइ उठाएकै छैन अहिलेदेखिको।
यो कसको? ए सकाइसक्यो, कस्तो उठाएको छैन यार। जुस चाहिँ मेरो र अनिकेतको। ल चियर्स अनिकेत,
यो बियर भनेको दिउँसो खाना बनाएको क्या, राति सिक्रेट खाइहाल्छ होइन, एकजना फोटो खाइहाल्छ।
ल cheers. And we got our चटपटी। अँ तपाईँलाई त बिहानदेखि।
ठिक्कको मतलब अब लगेज पनि हुन्छ, त्यसले एक्स्ट्रा भार गर्नु भएन नि त।
ए त्यो चाहिँ अलिकति ठुलो छ।
अब चाहिँ हाम्रो सेकुवा आउँदैछ। यहाँ चाहिँ पर्क र चिकन पाउँदो रहेछ। ड्याडलाई चाहिँ त्यो ब्रोइलरको केही नै मन पर्दैन, but also will have some sekuwa chicken, यतापट्टि पर्क बिग्रेको नेवार। And then we gonna go again have lunch also. Yeah, that's the plan. दिउँसै चटपटे खानु मजा आउँछ
चटपटे खाने भनेको दिउँसै हो,
हो र?
आँखा खोलेर खायो भने दिउँसै हो।
गफाडी त कम्ताको गफाडी छैन नि दुईजना।
खानेकुराको टाइम टेबल
र पर्क सेकुवा चाहिँ आइसकेको छ साकार दाई र अनिकेतको।
यो पनि बोका पनि नतात्ने कि होइन।
ल चाख्नु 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 न, हान्नु न मुखमा, कस्तो छ?
ठिक छ होला,
मेरो भान्साले हेरेको हेरेको पानी आइसक्यो उसको।
कस्तो छ?
दामी छ।
मिलायो त ट्राई गर। ठिक छ?
यो काठमाडौँको मान्छेलाई सोध्नु हुँदैन, काठमाडौँ बसेको मान्छेलाई। काठमाडौँ बसेको तपाईँहरू काठमाडौँबाट हेर्दै हुनुहुन्छ भने पूर्वको पर्क धेरै मिठो हुन्छ। काठमाडौँमा पर्क पाउँदैन, त्यो पर्क होइन त्यो, यो चाहिँ पूर्वको पर्क हो।
के हो त यो चाहिँ? के हो? क्वात्तै खा।
काठमाडौँमा पाउने पर पनि धरानको कालो बङ्गुर भनेर लेखेको हुन्छ, यता पनि लाने हो नि त।
तपाईँ चाहिँ नखानु पर्क?
मैले पर खानु तर म आमा भनेको काम छ गाउँछ गाउँछ
ल ल हाम्रो चाहिँ ड्याड र मेरो चाहिँ चिकन आउँदैछ। Is enjoying his चटपटे एन्ड चिसो सकिएछ तपाईँको चिसो।
एउटा टुबक ल्याउ ल्याउ
के हो दिउँसै कतिवटा ट्युब हो आज
अङ्कललाई हौ,
अङ्कललाई? अङ्कल त त्यहाँ हेर्नु न ट्युबकै भएर आउनुभएको छ।
यो लैजाऊ भनेको खै लाँदैन, कसको ग्लास हो यहाँ किन राखेको?
अँ दिउँसै हेर्नुहोस् है आन्टी, भाइको होला, भाइको त यहाँ छ त क्यानबेरी।
खोल नानी खोल, खोल्ने।
ए
सेजको साउजी पो हो त हौ, यत्तिको पनि खोलेन भने त
अनि के have some pork.
आयो है चिकन।
चिकन साँधेको भन्छ कि पोलेको पनि आयो
तर it's kind of like चटपटे जस्तो रहेछ क्या चिकनको पुरै।
होइन। यता बङ्गुरको स्वाद, यता लोकल कुखुराको पोलेको भनेको लोकल कुखुरा होइन, ब्रोइलर मात्रै पाउँछ भनेर ब्रोइलर भए पनि ल्याऊ भने ल्यायो। हेर्दाखेरि अलमोस्ट पर्क जस्तै स्टाइलले बनाएको छ।
हेरौँ टेस्ट कस्तो छ। ठिक त ठिकै हो, तर लोकलको जस्तो स्वाद के आउँछ र? ब्रोइलर खानै मन लाग्दैन
ल पर्क खानु नि त त्यसो भए।
पोर्क खाएर त धरानै नगए भइहाल्यो नि।
पोर्क त अब खाइँदैन यो जीवन जिन्दगीमा। अब फेरि फेरि नखाएको त होइन, खाएकै हो, एकपल्ट छोड्यो छोड्यो, फेरि खाइँदैन अब।
ठिक छ, मिठो रहेछ चिकन। चिकन भन्दा मिठो अचार लाग्यो, अचार दामी छ।
कमजोरी अब यता फर्काऊ। यो मासु खाने कुराको म एउटा जस्टिफिकेसन एक्सप्लेनेसन के भने, यहाँ सुँगुर खाँदैछ, यहाँ चिकन खाँदैछ, सुकुटी भेट्यो भने राँगाको भेट्यो भने म पनि खान्छु होइन। अब पर्क हामीलाई किन चलेन भने अब यसले त सानोदेखि नै खाएन, खाँदा खाँदैन हान्छौँ। हामीले चाहिँ बाल्यकालमा खान त खायो, अब बिहा सकेपछि यो घरमा नचल्ने चिज भनेपछि बिस्तारै बिस्तारै फ्यामिली म्याटरले गर्दाखेरि खान छोड्यो होइन। तर खानेले खाइरहेछ नि त। अब हामी गाईलाई पूजा गर्छौँ, गाई काटेर खाने पनि छ, मुसलमानले पनि खान्छ, क्रिस्चियनले पनि खान्छ होइन। समुद्रिक जीव भन्छौँ भने अब हरेक चिज समुद्रको माछा, अक्टोपस सबै खाएकै छ। त्यो बिल गेट्सले सर्भाइभलमा जाँदाखेरि जुका समेत पनि खाएर प्रोटिन खाएर बाँचेकै छ। त्यहाँदेखि यही सुँगुर मुसलमानले सुँगुर भन्ने बित्तिकै कति हेट गर्छ होइन।
हेर्दा पनि हेर्दैन,
सुँगुर भन्ने शब्द हामी गाली दियो भने सबभन्दा ठुलो गाली हाल्छ होइन। र अर्को कुरा, चाइनामा बाँदरदेखि लिएर घोडादेखि लिएर, घोडाको त उँटको मासु त हामीले त्यो दुबई घुम्न जाँदाखेरि त्यहाँनिर खाइएछ लुकेर होइन, खाइयो, खाइँदो रहेछ, जे भेट्यो त्यो खान्छ हो नि।
चमेरा भनौँ न त।
नागाल्यान्डमा कुकुर खान्छ अरे। त्यो कुकुर पनि कसरी भन्छ भने कुकुरलाई मारेर खसीले काटेर जस्तै टाउकोलाई यसो गरेर गरे पनि एउटा कुरो कसरी भन्दाखेरि चामल पुरा यहाँदेखि चामल ठुसेको ठुसे ठुसेको यहाँदेखि यहाँसम्म मुखदेखि दुलोसम्म मलद्वारसम्म चामल ठुसेपछि त्यो त्यही ब्रस भएर त्यो मर्ने रहेछ कुकुर होइन। मरेपछि अनि त्यो जुन खाँदेको चिज त खाँदा खाँदा त्यहाँ भएको चिज त सबै एक्जिट भइसक्यो नि, अब चामलमा छ नि त्यो ससेस, त्यो कुकुरको त्यो आन्द्रा ससेस हुन्छ अरे, भित्र चामल भएको हाई प्रोटिन डाइट। अब त्योलाई पनि ससेस जस्तो बनाएर हामी यहाँ बोसी आन्द्रा खायो भने जस्तो त्यसरी त्यो कुकुरको आन्द्रा र चामल भनेको आन्द्रा फ्राई हानिदिन्छ, कुकुर खाइदिन्छ होइन। एउटै मान्छे हो, कुकुर खाँदा पनि भएको छ, जे खाँदा पनि भएको छ होइन। अब हामी नागाल्यान्ड छोडेर यहाँ धरानमा बस्ने हाम्रो कल्चरमा पनि सानोदेखि नै खसी बाख्रा छोडेर कुकुर खाने भएको, हामी पनि कुकुरमै रमाउँथ्यौँ होला होइन।
भगवान् रमाउँथ्यौँ होला होइन।
किन त्यसमा त्यो आफ्नो ठाउँको जहाँ जे हो त्यही हो क्या कल्चर।
धेरै धेरै मिठो है, मैले सोचेको थिइनँ। मासु त अब मासु भइहाल्यो, पूर्वमा पोर्क खाएपछि एकदम मिठो हुन्छ, तर अचार आहा अचार धेरै मिठो।
अब मलाई चाहिँ देख्दैन कहिले पनि भ्लगरमा,
अब
मेरो भ्याल्यु छैन यार।
म त फुल भइसकेँ एन्ड now ल चढो, म कुदाउँछु। Right now it's 4:30 and we are now leaving for Dharan. घाम चाहिँ आज माथि नै छ। So I got my shades on. कस्तो देखिरहेको छ मेरो नयाँ चस्मा, कमेन्ट गर्नु होला। After 45 minutes of drive हामी अहिले ठ्याक्क केराबारी कटेर धरान अलमोस्ट आइपुग्न आँटिसक्यौँ। सुरुमा धरान आइपुग्नु अगाडि चाहिँ पानमारा आउँछ, त्यसपछि बल्ल we enter Dharan. And अहिलेको टाइममा यो सनसेट हुने इभिनिङ आवर्समा मोस्टली मलाई ट्राभल गर्नु चाहिँ यो टाइममा मनपर्छ कि मर्निङ आवर्स कि evening hours. This looks damn amazing, किनभने घाम जब तल अस्ताउँदै जान्छ जस्तो अहिले देखिरहेको छ, it looks more pretty. And अहिले बाटोको साइड साइडमा जुन अम्लिसोहरूले गर्दा अझै दामी देखाइरहेछ। So we gonna head towards Dharan and त्यसपछि यात्रा हाम्रो जारी रहनेछ। ए welcome back to Dharan. हामी धरान आइसक्यौँ एन्ड धरान आउने बित्तिकै first foremost place where we go is हाम्रो the sage रेस्टुरेन्टमा गएर। Welcome back to home. आज घरमा आइसकेर घरमा चाहिँ आज के रहेछ भन्दाखेरि हाम्रो भोज प्रिपेयर्ड बाई मदर आमा। चिउरा चाहिँ के हो हाम्रो त हुलासको रहेछ त। आज हाम्रो डिस चाहिँ चिकन छोइला। तँ चाहिँ चिउरा खाएर फुलेको हो? ओइ कस्तो छ आजको डिनर?
Very nice.
Very veggie.
के को भेजी? यहाँ आज के के छ भन्दैन टक्कसँग।
आज हाम्रो समय बजीमा छ
धोका छ धोका।
अलिक नेचुरल हुनु।
भेजिटेरियन समय बजी हो यो चाहिँ, because we all are vegetarian घरमा। सो this is Nutrela सोयाबिनको उयो के अरे साँधेको होइन मामु, अनि यो गाजरको अनि काँक्राको अचार अनि यो आलुदम।
खासमा बुन्दी चाहिँ अलिक मोडर्न वेमा नेचुरली हुनुपर्छ क्या।
त जन्मेको नै पछि होला।
अब तर पनि नेचुरल त छु नि त। हाम्रो समयबजीमा चाहिँ यस्तो छ, लसुन अदुवा छ, अनि के भन्छ यो काँक्राको अचार छ, ओभर मिठो लाग्ने, यो आलु सादेको छ, के भन्छ फर्सीको तरकारी छ,
That like भन्दै गर, मलाई मतलब छैन, म खान्छु।
मसरुम सादेको छ, भटमास छ, साग छ, चना छ।
साग सादेको
बिहान घुमघाम अनि बेलुका खुवाइ।
खानपिन।
बिहानको सकिएन?